सुनसरीको बराहक्षेत्र नगरपालिका 1 चतरा स्थित दुर्गासा घाट क्षेत्रमा अब व्यवस्थित शवदाह स्थल निर्माण हुने भएको छ। देशकै महत्त्वपूर्ण धार्मिक क्षेत्र बराहक्षेत्र जस्तो पवित्र तीर्थस्थलमा दैनिक रूपमा अन्त्येष्टि हुने गरेको भए पनि अहिलेसम्म कुनै पनि व्यवस्थित दाह स्थल नरहेको गुनासो स्थानीयको रहँदै आएको थियो। अब भने मारवाडी सेवा समिति धरानको आर्थिक सहयोगमा उक्त स्थानमा शवदाह स्थल निर्माण कार्य सुरु गरिएको छ। एक रिपोर्ट।
यसै क्रममा कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री षडानन्द मण्डलले औपचारिक रूपमा शिलान्यास गर्नुभएको छ। पछिल्लो समय सुनसरी तथा मोरङ जिल्लाका विभिन्न स्थानबाट शव ल्याई चतराको दुर्गासा घाटमा दैनिक 4 देखि 5 जनासम्मको अन्तिम संस्कार हुने गरेको छ। तर दाउराको अभाव, वर्षायाममा हुने कठिनाई र खुल्ला स्थानको असहजता लगायतका समस्या रहँदै आएका थिए। सो अवसरमा बोल्दै मारवाडी सेवा समितिका अध्यक्ष पितृमल अग्रवालले समितिले समाज सेवामूलक भावनाबाट प्रेरित भई यो कार्य अघि बढाएको साथै नगर प्रमुख तथा प्रशासनिक निकायसँगको छलफलपछि डीपीआर तयार पारेर काम अघि बढाइएको बताउनुभयो।
जन्म मरण ध्रुव सत्य हो। जन्म लिएपछि एक दिन हामीले देह त्याग गर्नै पर्ने हुन्छ, पाँच तत्त्वमा विलीन हुनै पर्ने हुन्छ, यो सत्य कुरा हो। आज हामी त्यही पुण्य कामको लागि शवदाह स्थल शिलान्यासमा आज जतिजना पनि हामी यहाँ भेला भएको छौँ, भगवान्ले धेरै आशीर्वाद दिनुहुन्छ। हाम्रो यस्तो कार्यक्रम भाइ हाम्रो दिनेश पटवारी धरानकै हुनुहुन्छ। हाम्रो यो मारवाडी सेवा समिति धरानले पहिलादेखिको पनि सोचिराखेको कार्यक्रम हो।
शिलान्यासपछि मन्त्री षडानन्द मण्डलले बराहक्षेत्र धाम नेपालको एक प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य भएको उल्लेख गर्दै यस क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनका लागि प्रदेश सरकारले गम्भीर पहल गर्ने बताउनुभयो।
कोशी प्रदेशको पर्यटन मन्त्रालय भारतमा गएर भारतका मुख्यमन्त्रीहरू लगायत विभिन्न मन्त्रीहरू, ठुलो ठुलो बाबाहरू, जो बाबा संसारमा नाम कहलाएका बाबाहरू छन्, ती बाबाहरूलाई निम्ता गर्नको लागि पर्यटन मन्त्रालय जाँदैछन् र यो ठाउँमा एउटा ठुलो कार्यक्रम र यो बराह क्षेत्रबाट नै देशको समृद्धि हुन्छ भन्ने त्यो विश्वासको साथ पर्यटन मन्त्रालयले काम गरिरहेछन्। अहिलेको लागि म यति मात्रै तपाईहरूलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै बराहक्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले यो क्षेत्र हिन्दू सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएकाले यहाँ अन्त्येष्टि गर्दा पुण्य प्राप्त हुने विश्वास रहेको बताउनुभयो।
आज हामी हेरिरहन्छौँ यस दाह स्थलमा दैनिक 4 देखि 5 जना मृत्युवरण पश्चात यहाँ दाह संस्कार ल्याएको हामीले पाएका छौँ। यहाँ कि सुनसरी जिल्लाको विभिन्न ठाउँबाट, मोरङ जिल्लाको विभिन्न ठाउँबाट दाह संस्कार गर्न ल्याएको हामीले पाउँछौँ। त्यस्तो ठाउँलाई उत्कृष्ट बनाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर जुन जमर्को मारवाडी सेवा समाजले चाहिँ धरानले गर्नुभयो, त्यसलाई साथ दिनको निम्ति, त्यसलाई सपोर्ट दिनको निम्ति बराहक्षेत्र नगरपालिकाको टिम, हामी सबैको टिम जनप्रतिनिधि बसेर सल्लाह गरेर यसलाई साथ दिएको छौँ।
स्थानीयको अनुसार अहिलेसम्म अस्थायी रूपमा खुल्ला स्थानमा अन्त्येष्टि गर्नुपर्दा मौसम र स्रोतको अभावले धेरै कठिनाई हुने गरेको थियो। तर अब व्यवस्थित शवदाह स्थल निर्माणसँगै स्थानीय तथा बाह्य श्रद्धालुहरूलाई राहत पुग्ने विश्वास लिइएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।